मदन र रोमियो जुलियटका प्रेम कथाहरू मैले पढेको र सुनेको मात्रै थिएँ, तर आज आफ्नै आँखा अगाडि मुना मदन र रोमियो जुलियटको भन्दा पनि निकै उच्च कोटिको प्रेम कथा देखिरहेको छु। उहाँहरू हुनुहुन्छ सल्यान जिल्लाको दार्मा गाउँपालिका बस्ने 22 वर्षीय रमेश खड्का र 21 वर्षीय गङ्गा खड्का। उहाँहरूको विवाह भएको 2 वर्ष भयो। अहिले उहाँहरूको 15 महिने निकै मायालाग्दो एउटा छोरा छन्। उहाँहरूको वैवाहिक सम्बन्ध गाँसिनुभन्दा पहिले रमेश एउटा जेसिबी चालक थिए। रमेशले चलाउने जेसिबी एक दिन दुर्घटना हुन पुग्यो र सोही दुर्घटनामा रमेशले आफ्नो एउटा खुट्टा पनि गुमाउनु पर्यो। 22 वर्षको कलिलो उमेरमै आफ्नो खुट्टै गुमाउनु पर्दा कतिसम्मको असह्य पीडा हुन्छ होला, त्यो हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। तर त्यति बेला रमेशलाई खुट्टा गुमाउनु भन्दा पनि प्रेमिका गुमाउँछु कि भन्ने डरले अझ बढी पिरोलिरहेको थियो। जब उनको जेसिबी दुर्घटना भयो र उनी अस्पतालको बेडमा थला परे र उनको खुट्टा काट्नुपर्ने भयो, त्यो बेला उनी गङ्गासँग प्रेम सम्बन्धमा थिए र उनी डराइरहेका थिए कि अब गङ्गाले मलाई पहिले जस्तै माया गर्छिन् या गर्दिनन् भनेर। तर जब उनले हिम्मत जुटाएर गङ्गालाई फोन गरे र सुनाए सम्पूर्ण वास्तविकता कुरा, त्यसपछि गङ्गाले जवाफ फर्काइन् र टक्कर दिइन् मुना मदनको त्यो प्रेम कथालाई। भनिन्, रमेश, म तिमीलाई जिन्दगीभर साथ दिनेछु, तिमी जस्तो सुकै अवस्थामा भए पनि तिमी केही पिर नगर, म तिम्रो साथमा छु। गङ्गाको यो जवाफ सुनेपछि रमेशलाई जिन्दगी जिउने चाहना दोब्बर भएर आयो र केही समयपछि उनीहरूको त्यो प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत भयो। तर विडम्बना, गङ्गाको घर परिवारले यो सम्बन्धलाई स्वीकार्न सकेन। एउटा खुट्टै नभएको मान्छेले कसरी पाल्छ श्रीमती भनेर प्रश्न तेर्स्याए र रमेशको घरमै आएर गङ्गालाई खोसेर लिएर गए। तर भनिन्छ नि, साँचो प्रेमलाई ईश्वरले पनि साथ दिन्छन् भनेर, हो त्यस्तै भयो यहाँ पनि। गङ्गाको घर परिवार केही समयपछि उनीहरूको प्रेम सम्बन्धलाई स्वीकार्न तयार भए, कन्भिन्स भए र पुनः गङ्गा र रमेशलाई सँगै बस्न अनुमति दिए। त्यसपश्चात जसोतसो दुःख सुख गरेर भए पनि रमेश र गङ्गा एकसाथ बसिरहेका छन्। दुःखलाई पनि सुखै सम्झेर आफ्नो जिन्दगी चलाइरहेका छन्। चरम आर्थिक अभाव झेलिरहेको यो जोडीको दिनचर्या यति बेला निकै कष्टपूर्ण तरिकाले बितिरहेको छ। फेरि पनि उनीहरू सबै सहिरहेका छन्। अब गङ्गाको एउटा मात्रै चाहना छ जिन्दगीमा कि रमेशले कृत्रिम खुट्टा हालेर पहिले जस्तै बैशाखी नटेकिकनै गुटुङटुङ हिँडेको हेर्ने। रमेश पनि बैशाखी नटेकेर हिँड्न सक्छु कि भन्ने आश मनभरि सँगालेर बसिरहेका छन्। तर कृत्रिम खुट्टा हाल्नलाई लाग्ने आर्थिक यति बेला उनीहरूसँग छैन र उनीहरूले आश गरेका छन् कि दयालु दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर एउटा कृत्रिम खुट्टा हाल्नेसम्म अवस्था भयो भने धेरै आभारी हुने थियौँ भनेर। यसर्थ दर्शकवृन्द, उहाँहरूको यो जोडीको दुःखलाई तपाईँ हामीले साथ दिँदै अलिअलि भए पनि त्यो दुःखलाई खुसीमा परिणत गर्नका लागि सकेको सहयोग गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै नेपालीहरूसम्म पुर्याइदिनुहोला, ताकि कोही न कोहीले उहाँहरूलाई सहयोग गर्न सक्नुहोस्। यार दुवैजनालाई नमस्ते अनि हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्ते।
नमस्ते।
हजुरको बिहे भएको चाहिँ कति वर्ष भयो?
2 वर्ष भयो।
2 वर्ष भयो है। तपाईँको यो खुट्टाको यो अवस्था चाहिँ बिहे अगाडि भइसकेको थियो कि बिहेपछि भयो?
बिहे अघि नै भइसकेको थियो,
भनेपछि बिहे हुनुभन्दा पहिले नै।
पहिले नै भइसकेको थियो।
खास के भएर भएको यस्तो?
जेसिबी एक्सिडेन्ट भएर।
तपाईँ डोजरमा काम गर्नुहुन्थ्यो, चलाउनुहुन्थ्यो कि त्यो चलाउने काम गर्नुहुन्थ्यो है?
हजुर। चलाउने। हजुर।
अनि पल्टेको जेसिबी चाहिँ अनि च्यापिएर यस्तो भयो कि पहिले नै यस्तो भयो कि?
पल्टेको। हजुर। नै एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि तपाईँको मेसिनसँगै 150 200 किलोमिटर बराबर तल गयो। अनि 150 मिटरमा चाहिँ म खसेँ होइन। 150 मिटरमा खस्दाखेरि चाहिँ रुख दुईवटा रुख ढल्दाखेरि चाहिँ अर्को रुख चाहिँ उपरबाट परेछ, तिनवटा रुखले अनि ठ्याक्कै चाहिँ उपरबाट चिप्लाइदियो।
हजुर।
अनि म मुनि खसेँ। अनि त्यहाँ देख्ने मान्छेहरू थोरै थिए, दुई चारजना होइन, उनीहरू मास्तिरे अनि गयो। अनि त्यसपछि जाँदा जाँदा तल गइसकेपछि तपाईँको त्यहाँबाट करिब 500-600 मिटर बराबर स्ट्रेचरमा बोकेर एम्बुलेन्स मार्फत नेपालगञ्ज बिएमबी हस्पिटलमा लग्यो। अनि नेपालगञ्ज विनोद थापा कहाँ, विनोद थापा कहाँबाट डिस्चार्ज भएर काठमाडौँ बिएमबी हस्पिटलमा, अनि चाहिँ त्यहीँ हस्पिटलमा 7 दिन पछाडि उपचार पाइसकेपछि नसा चुड्या रहेछ, अनि त्यहीँ काटेर फाल्यो।
ए, काट्नुपर्छ भनेर काटिदियो।
हजुर।
कस्तो भयो तपाईँलाई आफ्नो खुट्टा काट्ने भन्ने सुन्दाखेरि चाहिँ?
अनि सुन्दाखेरि चाहिँ मलाई त कस्तो कस्तो भयो, अब के भन्नु होइन, साह्रै दुःख लाग्यो। अब एउटा खुट्टा काटेर फाल्नुभन्दा बरु चाहिँ ज्यानै फालिदिएको भए आनन्द हुन्थ्यो जस्तो पनि भयो होइन। अब पीडाहरू चाहिँ धेरै भयो।
बिहे अगाडि नै खुट्टा काट्नु पर्यो तपाईँको होइन?
हजुर।
त्यसपछि चाहिँ बिहे भयो। अब बिहे चाहिँ कसरी भयो त्यसपछि? पहिले प्रेम थियो कि अथवा मागेर भयो, कसरी भयो?
मागेर होइन सर, पहिले नै प्रेम थियो होइन, प्रेम थियो पहिले नै।
ए, खुट्टा यस्तो हुनुभन्दा पहिले नै हजुरको प्रेम सम्बन्ध थियो।
हजुर, प्रेम सम्बन्ध थियो। अनि त्यसपछि चाहिँ
तपाईँको खुट्टा काटिसकेपछि अहिलेको तपाईँको श्रीमती त्यो बेलाको प्रेमिका हुनुहुन्थ्यो होइन?
हजुर,
उहाँले के भन्नुभयो तपाईँलाई?
अब के भन्नु, अब तपाईँलाई चाहिँ जीवनभर साथ दिन्छु, जे जस्तो भए पनि, पीडा भए पनि। अब खुट्टै नै गुमाएर हरेस खान चाहिँ हुँदैन जीवनमा भनेर सम्झाएँ। सम्झाइसकेपछि अलि मन शान्त भए जस्तो हुने, तर चाहिँ आफूलाई नहुने पीडा भइराख्ने,
जे होस् तपाईँलाई म साथ दिन्छु, तपाईँलाई म छोड्दिनँ भनेर भन्दाखेरि अलिकति भए पनि हौसला चाहिँ बढ्यो यहाँलाई।
हौसला चाहिँ बढ्यो।
तपाईँ हामीले देखिरहेको कुरा हो, तपाईँको त एउटा शरीरको महत्त्वपूर्ण अङ्गै गुम्दाखेरि पनि साथ दिनुभएको छ, तर केही रकम लसमा जाँदाखेरि मात्रै पनि छाडेर जाने कैयौँ प्रेमी प्रेमिकाहरू हुन्छन्। तर तपाईँ चाहिँ निकै भाग्यमानी यस अर्थमा हुनुहुन्छ कि तपाईँले आफ्नो यो अवस्था हुँदा पनि जिन्दगीभर साथ दिने मान्छे पाउनु भएको छ। म हजुरसँग जोडिन चाहेँ, उहाँको तपाईँ उहाँसँग बिहे हुनुभन्दा अगाडि नै उहाँको यस्तो भएको रहेछ। तपाईँ त्यो देखिसकेपछि तपाईँलाई तपाईँको घर परिवारले अथवा तपाईँको साथीभाइले अब त्यसलाई छोडिदे, त्यसलाई त्योसँग बिहे गरेर कसरी पाल्छ त्यसले तँलाई भन्ने यस्ता कुराहरू सुनाए अथवा सुनाएनन्, अलिकति भनिदिनुहोस् न।
त्यो त मैले कसैलाई पनि थाहा दिएको थिएन।
हजुर, तपाईँको प्रेम सम्बन्ध छ भन्ने कसैलाई थाहा थिएन?
अनि त्यसपछि थाहा थिएन। अनि थाहा
तपाईँ आफूले चाहिँ के सोच्नुभयो भन्नु त, उहाँको खुट्टा काट्नु पर्ने भयो रे अथवा काटिसक्यो रे भन्ने खबर सुनेपछि तपाईँलाई कस्तो लाग्यो?
अनि पहिला लभ गरियो, लभ गरेपछि अब कसरी छोड्ने है, लभ गरेपछि अनि त्यसपछि अब जस्तो भए पनि जिन्दगी कटाउनु पर्छ भन्ने सोच भयो।
जे जस्तो भए पनि मैले साथ दिनुपर्छ भन्ने लाग्यो यहाँलाई।
हजुर
अनि बिहे चाहिँ घरकोलाई थाहा नदिकनै भाग्नुभयो?
हजुर।
उहाँ चाहिँ लिन चाहिँ कसरी जानुभयो उहाँ हजुरलाई?
लिन चाहिँ सासु आमा जानुभएको थियो दाङ, म उता काठमाडौँ सिएमए पढ्याम। अनि त्यो काठमाडौँ मार्केट ल्याउन गएको थिएँ। अनि त्यसपछि दाङबाट यहाँ आएको।
ए, भनेपछि तपाईँ सिधै यहाँ आउनुभयो।
हजुर,
अनि बिहे गरिसकेपछि तपाईँको अहिलेको माइतीहरूले चाहिँ के भन्नुभयो? खुब रिसाउनु भयो होला नि?
रिसाउनु भएको थियो।
रिसाउनु भयो, के भन्नुभयो भन्नु त?
पहिले त आएपछि लिएर जानुभयो, अनि पछि फेरि माइतीबाट बिहे गरिदिनु भयो।
ए, भनेपछि एकपल्ट चाहिँ तपाईँलाई यहाँबाट लिएर जानुभयो फिर्ता, फेरि अनि सल्लाहले पठाउनु भयो, के भन्नुभयो र तपाईँले कन्भिन्स गर्नुभयो?
हजुर हजुर हजुर। अब सधैँ गइराख्नुभयो यहाँबाट 3 महिनापछि।
ए ए
अनि त्यसपछि अब जस्तो पनि भयो त राम्रोसँग गर्नु खानु भनेर पठाउनु भयो।
अहिले चाहिँ राम्रो छ सम्बन्ध।
राम्रै छ।
म एकदम हुन्छ नि भावुक जस्तो पनि भइरहेको छु। यो अहिलेको यो जमानामा पनि यतिसम्मको प्रगाढ माया प्रेम, यति चोखो माया प्रेम हुँदो रहेछ भन्ने कुरा एउटा जीवन्त उदाहरण मैले मेरै आँखा अगाडि देखिरहेको छु। तपाईँले बिहे अगाडि भएको खुट्टा काटियो र मैले त्यति हुँदा पनि उहाँसँग बिहे गरेँ, उहाँलाई स्वीकारेँ भन्दाखेरि नै एकदम अनौठो लाग्छ कि अहिलेको जमानामा मान्छे धन सम्पत्ति र शारीरिक बनावट हेरिकन प्रेम गर्ने प्रचलन छ। ती कुराहरूबाट अलिकति कोही मान्छे चुक्यो भने त्यो प्रेमलाई लात हानेर अर्को मान्छे रोज्ने प्रचलन हामी हाम्रै आँखा अगाडि देखिरहेका हुन्छौँ। तर तपाईँ एउटा यस्तो महान मान्छे, महान नारी हुनुहुन्छ जसले चाहिँ आफ्नो प्रेमलाई जीवन्त राख्नका लागि आफ्नो प्रेमिकालाई, आफ्नो प्रेमीलाई जिन्दगीभर साथ दिने खाएको बाचा चाहिँ पुरा गर्नलाई आफ्नो इष्टमित्र दाइभाइ सबलाई हुन्छ नि दुखी बनाएर भए पनि उहाँसँग आउनुभयो नि त सुरुमा, होइन?
हजुर
पछि चाहिँ कन्भिन्स गर्नुभयो, अहिले सबैसँग सम्बन्ध राम्रो छ।
हजुर।
र अब अलिकति पारिवारिक कुरा गरिरहँदाखेरि अब श्रीमानको खुट्टा काटिएको छ, उहाँलाई सामान्य काम गर्न पनि गाह्रो हुन्छ होला, के कस्तो कामहरू त गर्न सक्नुहुन्न होला नि, अनि कसरी चलाइराख्नु भएको छ घर गुजाराहरू?
घर त पसल छ माथि, अनि त्यही पसलबाट अलिअलि
हजुर, के पसल छ?
त्यही चाउचाउ सामान।
सामान्य चाउचाउ चिया पसल हो।
हजुर हजुर
कति बिक्री हुन्छ दिनमा? हजुरले गर्नुहुन्छ त्यो पसल?
नै उहाँले गर्नुहुन्छ।
उहाँ आफू बस्नुहुन्छ?
हजुर।
ए, पसलमा चाहिँ जान कति टाइम लाग्छ यहाँबाट हजुरलाई?
मलाई त धेरै लाग्छ, 1.5 घन्टा
ए, बैशाखी टेकेर हिँडेरै जानुहुन्छ।
बैशाखी टेकेर।
कति बिक्री हुन्छ दिनभरि बस्यो भने?
400-500 जति हुन्छ कहिलेकाहीँ भयो भने, नत्र भने छैन, गाह्रो छ अहिले।
भएको दिनमा चाहिँ 400-500को चिया बिक्री हुन्छ, चिया भएन भने कहिलेकाहीँ कति नभएको पनि हुन्छ।
बिक्री हुन्छ, कहिले कति नभएको पनि हुन्छ, कहिले
ए, त्यही पनि जान चाहिँ सधैँ गइराख्नुहुन्छ।
जान चाहिँ जान्छु कहिले सकेसम्म।
बैशाखी टेकेर यस्तो उकालो बाटो 1.5 घन्टा हिँड्न एकदम गाह्रो हुन्छ होला नि।
एकदम गाह्रो स्वास्थ्य
अनि त्यो 400-500मा त्यसमा लगानी छुट्टै हुन्छ होइन, भाडा तिर्नुपर्छ होला।
पर्छ।
अनि घरको चाहिँ अहिले तपाईँको खर्चहरू चाहिँ कसरी चलिरहेको छ?
कारेर साउरिन कारेर
जेठो छोरो तपाईँ होइन, भाइहरू कतिवटा?
जेठो छोरोमा भाइहरू दुईवटा छन् भाइ।
सानो हो?
हजुर, सानै छन्।
ए, भनेपछि घरको सबै जिम्मेवारी यहाँमाथि नै हो होइन?
हजुर
निकै एकदम दुःख कष्टपूर्ण जिन्दगी बिताइरहनु भएको छ अहिले।
हजुर, छाक टार्नलाई गाह्रो छ। बुवा आमा अहिले इन्डिया हुनुहुन्छ।
हजुर, बुवा आमाको उमेर कति वर्ष नि?
आफू बुवा आमाको 45-46 छ।
45 वर्षको उमेरमा उहाँहरू दुःख गरिरहनु भएको छ।
हजुर हजुर, गरिराख्नु भएको छ।
ए, कति भयो उहाँहरू इन्डिया जानुभएको?
भयो 6-7 महिना जति।
ए, अब हजुरलाई चाहिँ अहिले आएर यसरी अब उहाँ काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, फेरि पनि तपाईँले उहाँलाई साथ दिएर आउनुभयो, तपाईँहरू वैवाहिक जीवनमा बाँधिनु भयो। अहिले चाहिँ कहिलेकाहीँ घर खर्च टार्न मुस्किल हुँदाखेरि, घरमा चाहिँ आर्थिक पैसाको समस्या पर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
असाध्यै दुःख लाग्छ।
दुःख लाग्छ है।
हजुर।
तपाईँले के के काम गर्नुहुन्छ?
घाँस काट्ने यस्तै।
ए, भनेपछि घरको कामहरू सबै तपाईँले गर्नुहुन्छ।
हजुर।
अब दुःख सुख भन्ने कुरा जिन्दगीमा घाम छाया जस्तै हुन्, कहिले दुःख कहिले सुख हुन्छ। एउटा जिन्दगी जिउनुपर्छ, हरेस खानुहुन्न भन्ने जुन मूल मान्यता राखेर जीवनलाई सङ्घर्षपूर्ण ढङ्गले अगाडि बढाउने साहस गर्नुभएको छ, त्यो निकै सराहनीय छ तपाईँको। अब चाहिँ जिन्दगीमा के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? मेरो जिन्दगी अलि सहज चाहिँ यस्तो भइदिएपछि हुन्थ्यो जस्तो चाहिँ के भइदिएपछि चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
अब अहिले हामीलाई धेरै दुःख पीडामा छौँ हामी होइन। साँझ बिहान छाक टार्नै गाह्रो छ। अब सबै आम नेपाल दाजुभाइ दिदीबहिनीहरूले अलिअलि भए पनि राहत साथ सहयोग 4-5 रुपियाँ भए पनि पैसा भएर सबैले जम्मा गरिदिए पनि हामीलाई चाहिँ खर्च टार्न गाह्रो भइरहेछ, अलिकति सहज हुन्थ्यो कि। अनि
तपाईँलाई चाहिँ त्यो सबैले सहयोग गरिदिनु भयो भने के गर्न मन छ? खुट्टा राख्ने भन्ने हो अर्को?
कृत्रिम खुट्टा राख्ने, अनि अब पहिले हिँडे जस्तै गरेर हिँड्न मन त छ, तर आर्थिक स्थिति छैन, नाजुकै छ।
हजुर, बुझ्नु भएको छ कृत्रिम खुट्टा राख्नलाई कति जति खर्च लाग्दो रहेछ भनेर कति बुझ्नु भएको छ?
कृत्रिम खुट्टा राख्नलाई बुझ्न हस्पिटलमा चाहिँ डाक्टर साहबले भन्नुभएको थियो, तपाईँको चाहिँ अहिले सामान्य स्याम्पल राख्दा पनि तपाईँको चाहिँ 25-30 लाख रुपियाँ भन्ने छ होइन। 25-30 रुपियाँ नै अहिले जुटाउन एकदम मुस्किल भइरहेछ।
हजुर,
25-30 लाख चाहिँ कसरी जुटाउने भन्ने एकदम सङ्घर्षमै छु, तर केही पनि उपाय छैन हजुर, बिरामी खर्च।
तपाईँलाई चाहिँ श्रीमानले कृत्रिम खुट्टा राखेर पहिलेको जस्तै गुटुङटुङ हिँडेको हेर्न मन छ कि छैन?
छ।
तपाईँ कति खुसी हुनुहुन्थ्यो होला है श्रीमान त्यसरी मजाले दुईवटा खुट्टा अर्को एउटा कृत्रिम खुट्टा भयो भने राखेर हिँडेको देख्दाखेरि? त्यो बेलामा तपाईँभन्दा बढी खुसी त अरू को नै हुन सक्थ्यो होला र?
हजुर।
कृत्रिम खुट्टा राख्ने एक खालको आर्थिक अवस्था भयो, आर्थिक सहयोग जुट्यो सबैतिरबाट, अलिअलि जुटेर अलिअलि तपाईँले ऋणदाम गरेर जुटाउनु भयो भनेपछि कहाँ चाहिँ गएर राख्नुपर्ने रहेछ बुझ्नु भएको छ डाक्टरहरूसँग?
अब अहिले चाहिँ पाउँछ भन्ने हल्ला चाहिँ छ, त्यति जानकारी चाहिँ छैन होइन,
ए भनेपछि अब पहिला आर्थिक बाटो नै मजबुत छैन भने बुझौँ भन्ने तपाईँलाई लागेर बुझ्नु नै भएको छैन।
मजबुत छैन, अनि कसरी बुझ्नु? हजुर, बुझ्नु बुझिनै।
ठिक छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई म मेरो तर्फबाट पनि के अनुरोध गर्न चाहन्छु भने उहाँहरूको यो अत्यन्तै दर्दनाक अवस्था र एउटा यो उहाँहरूको प्रेम कहानी पनि उदाहरणीय छ। यी दुवै कुराहरूले मलाई एकदम हृदयमै छोएको हुनाले यहाँहरूलाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु, यहाँहरूले सकेको सहयोग गरिदिनु होला। उहाँले एउटा कृत्रिम खुट्टा राख्ने चाहना राख्नुभएको छ, त्यसका लागि के कति खर्च लाग्छ भन्ने कुरा बुझ्नेसम्मको आँट गर्न सक्नुभएको छैन आर्थिक अभावले गर्दाखेरि। यहाँहरू जतिले सक्नुहुन्छ, जति सक्नुहुन्छ आफ्नो सक्ने अनुसारको सहयोग चाहिँ सम्पूर्णले गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। अन्तिममा यहाँहरूले आफ्नो दुःख बिसाउनु भयो, आफ्नो अनौठो प्रेम कहानी सुनाउनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई पनि। हस्, धन्यवाद यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।